कहिलेकाहीँ जीवनको व्यस्त बाटोमा हामी यति छिटो दौडिरहेका हुन्छौँ कि आफ्नै मान्छेहरूसँग बिताउने साना पलहरू पनि कति अनमोल हुन्छन् भन्ने कुरा बिर्सिन्छौँ। तर केही दिनहरू यस्ता हुन्छन् जसले हामीलाई फेरि रोक्छन्, फेरि जोड्छन् अनि सम्झाउँछन्, परिवार भनेको केवल सम्बन्ध होइन, मनलाई न्यानो बनाउने एउटा घर हो। आज यो दिन पनि त्यस्तै एउटा दिन हो, मेरो भाइको व्रतबन्ध। संस्कारको उज्यालोले भरिएको, आशीर्वादको छायाले सजिएको र मायाको सुगन्धले महकिएको एउटा पवित्र सुरुवात। यसै अवसरले फेरि हामी सबैलाई एउटै आँगनमा ल्याइदिएको छ। कोही टाढाबाट आएको, कोही व्यस्त सेड्युल छोडेर आएको, तर सबैको मनमा एउटै कुरा, आज फेरि आफ्ना मान्छेहरूसँग हाँस्नु छ, रमाउनु छ र समयलाई केही बेरका लागि यादहरूमा बदल्नु छ। पुराना कुराहरू फेरि मुस्कान बनेर फर्किएका छन्, बाल्यकालका सम्झनाहरू फेरि आँखामा चम्किएका छन् र यो भेटघाटले व्यस्त जीवनको थकाइलाई एउटा मिठो रिफ्रेसमेन्ट दिएको छ। अब सुरु हुँदैछ भाइको व्रतबन्धसँग जोडिएको, परिवारको न्यानोपनले भरिएको, हामी सबैको रियुनियनले रङ्गिएको र हरेक हाँसो, हरेक नजर, हरेक पलमा सधैँका लागि बस्ने यी सुन्दर मेमोरिजको यात्रा। So what is up guys, welcome to the new vlog. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज धेरै पछि we are having a travel vlog. Recent भ्लग्सहरूमा चाहिँ it was all about my engineering life, my college life, किनभने त्योभन्दा बाहिर धेरै केही गरिएन। अनि अब चाहिँ कलेज लाइफ पनि सक्यो, भन्नाले एउटा युनिभर्सिटी लाइफ, 4 वर्षको इन्जिनियरिङ पनि सक्यो। अनि we are having a travel vlog today. हामी हेटौँडा जाँदैछौँ। हाम्रो रुट चाहिँ त्यही नै हुन्छ, खाखेल हुँदै हुन्छ नि, हुमाने हुँदै अनि हामी हेटौँडा निस्किन्छौँ। एकदम त्यो रुट चाहिँ मलाई अब आफ्नो पर्सनल एक्सपिरियन्स भनौँ न, पहिलेदेखि अब चलाएको, अब पहिलेदेखि हिँडेको रुट भएर पनि होला, सजिलो लाग्छ। अनि पहिलाको पालि चाहिँ हामी एन्टर्कमा गयौँ, अनि अहिले चाहिँ अब we are going on a Royal Enfield Meteor 350. Let's see ride कस्तो हुन्छ। बाइक किनेको त अब 2 महिना जस्तो भइसक्यो, तर चलाउनु चाहिँ धेरै पाएको थिएन, किनभने इक्जामहरू थियो, यताउति थियो, लङ टुरहरू कहीँ पनि त्यस्तो जान चाहिँ पाएको थिएन। तर अब we are going है, अब चाहिँ ब्याक टु ब्याक आउँछ, होपफुल्ली आउँछ भनेर भन्छु म। अनि अस्तिको पालि चाहिँ सोलो गइरहेको थियो भने अहिले चाहिँ मेरो पिलियन छ, पिलियन पनि छ पछाडि। ओ पिलियन, यहाँ चाहिँ अहिले गाइज मेरो पिलियन पनि छ यो है। अब यो चाहिँ खासमा मेरो दिदी हो, तर अब हेर्दाखेरि बहिनी जस्तो देखिने, दिदी चाहिँ दिदी नै हो। अब let's see कस्तो हुन्छ राइड होइन, अब रिभ्यू पनि लिउँला। अनि let's go है त। अब भेटौँला बाटोमा के के हुन्छ।
यो जिन्दगीको खाली पाना भर्न पाए हुन्थ्यो, खाली आयौँ खाली जान्छौँ, खै के पो लाने हो यहाँ, यहाँ खै के पो लाने हो यहाँ, खै कसले बुझ्ने हो।
हामी चाहिँ अहिले कुलेखानी आएको छौँ। कुलेखानी पनि देखाइदिएँ, यहाँ कुलेखानी ड्याम छ है। अनि लास्टै जाडो रहेछ यहाँ चाहिँ। अब चाहिँ हामी हल्का ब्रेक, चना अन्डा ब्रेक, प्रोटिन पनि पुऱ्याउनु पऱ्यो नि त होइन, जे भयो भने प्रोटिन चाहिँ पुऱ्याउनु पर्छ केटा हो। अब यहाँबाट हामी एकछिन चना अन्डा ब्रेक लिएर अनि फेरि ब्याक टु the game है त। ल फाइनली गाइज हामी चाहिँ हेटौँडा आइपुगिसकेको छौँ। अनि के को लागि भन्दा चाहिँ स्पेसल हाम्रो भाइको है क्युटीको लागि फेरि पुग्नुलाई।
ए, यो भोलि टक्ली हुन्छ है, यो सबै जान्छ अनि यहाँ पछाडिको यस्तो बाँकी हुन्छ है।
अनि हाम्रो भाइ चाहिँ फेरि क्यामराम्यान चाहिँ हाम्रो भाइ चाहिँ के एउटा गीत गाइदियो भाइ, अब गाइदिइहाल नि छिटो।
यस्तो रमाइलो माहौलमा सेन्टी गीत।
है, एउटा राम्रो एउटा व्रतबन्धको गीत गाइदियो।
त्यस्तो गीत छैन।
अनि यहाँ चाहिँ यस्तो भइरहेछ है।
हाले नि क्यामेरा चाहिँ हाले।
ब्युटिफुल।
ल एउटा व्रतबन्धको गीत।
त्यस्तो हुँदैन कि दादा।
हुन्छ होला नि एउटा केही त।
अहिले पछि हो कि यो।
ल यो भाइले स्योर हाम्रो भ्लगमा एउटा गीत चाहिँ गाउँछ है, गाउँछ नि?
प्रयास गर्छु।
Sure sure sure.
त्यो अघि गएको भिडियो हालिदिनु न यहीँ बिचमा एडिट गरेर।
वर्तमानमा नेसनल एन्थम। ल।
ल है साथीभाइहरू, अब है अहिले चाहिँ हेटौँडा बजारमा हामी चाहिँ के किन्न हिँडिरहेको छौँ रे?
स्पाइडरम्यान।
स्पाइडरम्यानवाला के अन्डरवेयर र अनि ऊ किन्न हिँडिरहेको छौँ। अब पाउँछ कि पाउँदैन हेरौँ है त केटा हो।
सादामै।
त्यो त्यो पिङ्क कलरको फुलवाला।
होइन, सादा लानुपर्छ।
ओइ ल यो दामी हुन्छ यो।
त्यसले लाउँदैन के यस्तो।
अब के गर्नु त, अब छँदै छैन।
सादामा, सादामै।
यही छ क्या, प्रिन्ट पनि दामी छ क्या। प्रिन्ट पनि दामी छ है। यो पनि प्रिन्ट दामी छ त। गाडीको मन पराउँछ होला।
Hello guys.
अनि आज के हो?
आज आज टुसु टक्ले भयो।
यता हेरेर भन न। के भन्छ तक्ले हुनेलाई के भन्छ त?
व्रतबन्ध।
हो।
मान्छे छ नि, मान्छे देखिएको छ। यसको यो हटेर, यो चस्मा पनि हटेर, यो पनि हटेर, यति मात्रै बाँकी।
के हो त्यो टुपी?
मेरो अब 6 वर्षपछि हुन्छ।
ओइ आस्के, कहाँ हो यो खतिवडा कलेक्सन कहाँ? फोन उठाए आस्के, ओइ, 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 फर्काइदिए न। फोन उठा भन्न।
फोन उठा न।
केटा हो यार, यो गाह्रो छ यार, यो छोरा मान्छे मर्द जात भएर यो फङ्सनहरूमा गाह्रो छैन। हामीलाई मेकअप सेकअप केही चाहिँदैन, हामी सर्ट सुट 5 मिनटमा रेडी हुन्छौँ, सबै मेकअप गर्छ, सामान लिन हामीलाई पठाउँछ, फेरि ठाउँ हामीलाई थाहा हुँदैन, गाह्रो छ। अब यहाँ बसिरहेको छौँ, अब यहाँ कहाँ कसलाई चाहिँ सोध्ने होला त अब?
गुगलमा हेर्दाखेरि कीर्तिपुर आउँछ कि?
कीर्तिपुर देखाइन्छ, 2 घन्टा 3 घन्टा लाग्छ अरे यहाँबाट यार, कहाँबाट ल्याउनु यार?
कीर्तिपुर जानु, कीर्तिपुर पठायो कि यार।
ल है, हामी अब भेट्यो भने भन्छौँ नि त अपडेट।
फाइनली केटा होइन, हेटौँडा पुरै घुम्यो है।
तर कलेक्सन होइन रहेछ है, खतिवडा इम्पेरियल हो है, इम्पोरियम। ठाउँको नाम चाहिँ राम्रोसँग भन्नु पऱ्यो क्या यार।
भन्ने ठाउँको नाम राम्ररी।
त्यही भने यार, ओइ,
ओइ, ओइ। पेट्रोल सकिसक्यो यार।
त्यही ओइ, आएको, ओइ।
ओइ, पेट्रोल हाल्दै कसो?
पेट्रोल हाल्दै 1000को। ओइ, आएको, ओइ।
ओइ, आएको। बुझिस्? हेटौँडाको दुई चक्करपछि फाइनली यहाँ छ हाम्रो हातमा। झोलीमा हालेर देखाएको थियो।
व्रतबन्ध केवल एउटा संस्कार होइन, यो जीवनको नयाँ अध्यायतर्फ चालिएको एउटा पवित्र र अर्थपूर्ण पाइला हो। बाल्यकालको निष्कलङ्क मुस्कानबाट जिम्मेवारी, अनुशासन र ज्ञानको बाटोतर्फ अघि बढ्ने यो सुन्दर क्षण आफ्नै संस्कार, आफ्नै परम्परा र आफ्नै पहिचानसँग जोडिएको एक अमूल्य यात्रा हो। आज मेरो भाइले आशीर्वादको छायामुनि परिवारको माया र संस्कारको उज्यालोबीच जीवनको एउटा नयाँ सुरुवात गर्दैछ। व्रतबन्धले सिकाउँछ जीवनमा ज्ञानको बाटो समात्न, आफ्नो धर्म, संस्कार र जिम्मेवारीलाई सम्मान गर्न र हरेक पाइला आशीर्वाद र सद्बुद्धिको उज्यालोमा चल्न। गुरुको मन्त्र, बुवा आमाको आशीर्वाद, ठुलाबडाको शुभकामना र परिवारको न्यानो उपस्थितिले आजको यो दिन अझ पवित्र बनेको छ। आजको यो पवित्र दिनसँगै मेरो भाइको जीवनमा नयाँ सोच, नयाँ जिम्मेवारी र नयाँ उज्यालोको सुरुवात होस्। यो व्रतबन्ध उसको जीवनको यात्राभरि आशीर्वाद, साहस र संस्कारको सुन्दर प्रतीक बनेर रहोस्।
चढ्छु चढ्छु। भाग्नु। आइज आइज टुस्के। एकछिन एकछिन। ओए भाग ओए। चढ चढ चढ। चढ चढ। चढ आइज।
अब यहाँ व्रतबन्धमा बिजी भइरहेको बेला यहाँ टिचर यहाँ स्टुडेन्ट पढिरहन् क्या। यो चाहिँ मेरो भाइ भने यही हो क्या है, पढ्ने मान्छेले जहाँ पनि पढ्छ भनेको इक्जाम्पल हो। दिदी फेरि यहाँ हेर
बिरुवाको चिल्लो पाते।
होइन के हो रे के हो रे भन्दै अनि यस्तो सबजना बिजी भइरहेको नि भाइ चाहिँ पढिरह।
हुने बिरुवाको चिल्लो पाते।
ऊ ल ओइ ओइ खतरा पढिदिरहेको छ त। आमामा हो के हो ओए ओए
फर्मुला कुन फर्मुला?
कम्प्युटरको फर्मुला।
के हो साइन कस ट्यान भन्छ त ओए ओए।
कुन फर्मुला?
Cosec sec cot.
नखिच्छ न।
A plus B square.
Guys यो कुरा मेरो साथी हो।
यो
यो र म सेम कुरा हो।
चुपा गरेर नि, चुपा चुपा गरेर नि त, यसलाई चुपा गरेर नि त।
मन लागेको छैन।
किन?
होइन।
भाइहरू अब चाहिँ हामी चिया खान जाँदैछौँ है। चियाको चलपलले गर्दाखेरि चौरतिर है। कता लेफ्ट अब?
हजुर यता।
कता?
साँच्ची भन।
ल ल।
त्यस्तो मन पर्दैन के।
ल हात थाप्नु है पपी।
अनि खिच्ने यति साइडमा यहाँ तल राखेको।
अनि हामीहरू देख्नु परेन गएको।
होइन ओइ कहाँ एक सोलो।
पपी त हात कहाँ बाना बनाएर हात दिएन भने।
खोइ
ल, हात चाहिँ दियो भने हो। अँ त्यहाँ हो।
ल ल भयो उसलाई मनै छैन।
देऊ न देऊ है, देऊ न देऊ न।
किन के भयो? ए ए
ल ल।
फूलों का तारो उल्टो भयो। सबका कहना है एक हजारों में मेरी बहना है सारी उम्र।
अब पैसा दे, पैसा खै त। के खाइरा?
यो पानीपुरी।
अनि पुरी मात्र छ त, पानी खै पानी?
अनि like and subscribe to Sweekar Khadka.
ओ
गयो भने एउटा लकी सब्सक्राइबरलाई 1000 रुपियाँ फ्री।
ए तिमीले दिने भने 1000 रुपियाँ, मैले त होइन। ल ल तिमीले दिन्छौ है। ल नि।
लाइक सब्सक्राइब र कमेन्ट गर्नुपर्छ यो 1000 को लागि।
ल कति रुपियाँ दिने अरे?
एक
तिमीले है 1000 रुपियाँ। ल ल आकुले कराउ रे हौ पपीलाई।
कराउन।
ओए ल टट्टी रे यार तँलाई त। ल ओए ल ओए टट्टीको आँखामा टट्टी संसार अरे।
टट्टीको आँखामा टट्टी छ
मलाई त्यसो भए same thing goes to you.
ओए same thing goes to you.
मैले बोले छैन केही नि।
ओए के हो?
तैँले बोले हो भिडियो रेकर्डिङ हेर।
ओए
मैले बोले छैन खोइ, मैले इन्डाइरेक्टली बोल्दा।
म पप्पीलाई
के हो इन्डाइरेक्टली बोल्ने भने चाहिँ?
नसकेपछि हाँस्छन् मान्छेहरू थाहा।
ओए
म बोलिरहेको छु कहाँ हाँसेँ?
कोही मान्छेलाई आफूलाई बुढा लाग्यो भने हाँस्छन् के।
बुढा लाग्यो हेर्नु, शुद्ध नेपालीमा कुरा गर पहिला अनि बोल्न आइज।
नर्भसनेस लुकाउन गरेर राखेको जस्तो।
ABCDFG you look like a chimpanzee.
ओए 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 यो त कडा आयो त यार। के छ रिप्लाई?
गुलाई चलायो भने गन्ध।
ओए के गुलाई चलायो भने गन्ध अरे?
उसले आफ्नै कुरा गरिरहेको छ।
ल तैँले आफ्नै कुरा गरेर
गुको सँग गुको आँखामा गुने छ
ओए गुको आँखामा गयो।
मैले तर गु भने तैँले आफै गुलाई चलायो भने गु गन्ध भने
ओए
गुलाई चलायो भने गन्ध।
उसले आफैलाई भनिरहेको छ त्यो कुरा।
अँ गुलाई चलायो गन्ध म के भन्नु?
आकाशको तारा सबै म टिपेर ल्याइदिउला तिमी भने।
उयो।